यो देश नेताले बिगारेको होइन, यो देश कुनै नेताले बिगारेको होइन, यो देश बिगारेको छन् त केवल तिनै भेडा जनताले बिगारेको छन्। हो, हिजो देश छोडेर भाग्नु परेका मन्त्रीहरू, नेताहरू जबकि महिनौ महिनापछि फर्किन्छन्, विश्वयुद्ध जितेको जस्तै गरेर फर्किँदै गर्दाखेरि यो देश कसले बिगारेको हो भन्ने विषयमा चाहिँ सीता नेपालीज्यूले एकदम राम्रो कुरा राख्नुभएको छ। एकैछिन यो भिडियो हेरौँ त।
नेतालाई भ्रष्टाचार गर्यो भनेर गाली गर्ने, नेताले देश बनाएन भनेर गाली गर्ने, यो देश बनाउन नदिने त पार्टीका कार्यकर्ता झोले र केही भेडा नेपाली जनता हुन्। यो देश कहिले पनि बन्दैन। अचम्म लागेन तपाईँलाई हिजो देउबाको यो तामझाम देखेर? देउबालाई भ्रष्टाचार गरेको नाउँमा देउबाको हिल्टन चलाएर, देउबाको घर चलाएर, देउबालाई कुटपिट गरेर पठाउने हिजो के विदेशी नागरिक आएका हुन्? यिनै नेपालीले पठाएका होइनन्? आज 5 महिनापछि देउबाले त्यस्तो कुन चाहिँ स्वर्णिम युगको तकमा जितेर आएर नेपालमा त्यत्रा गाजा बाजा लगाएर त्यत्रो फुलमालाले स्वागत गरेर नेपालीहरूले छाती ठोक्दै देउबा जिन्दाबाद, देउबा जिन्दाबाद गरेर नारा लगाए। बन्छ यो देश? हामी नेपालीले बन्न दिँदैछौँ यो देश? सरकारको विरोध गरिरहेका हुन्छन्, काम गरेन, काम गरेन, काम गरेन। तिमीहरूलाई काम गरेको मन पनि पर्दैन। तिमीहरूले कहिले सरकारलाई काम गर्न पनि दिँदैनौ, राम्रो कामको खुलेर प्रशंसा पनि गर्न सक्दैनौ, नराम्रो कामको तिमीहरूले विरोध गर्न सक्दैनौ। तिमीहरूले त पार्टीको मान्छे हेर्छौ, पार्टी हेर्छौ के झोलेहरू, भेडाहरू, कार्यकर्ताहरू। तिमीहरूले व्यक्तिले गरेको काम देख्दैनौ। उता हर्क साम्पाङले के भन्छ, श्रम संस्कृति पार्टी मन नपराउनेहरूले खेदो गरेका हुन्छन्। यता एमाले हेर्छन्, उता कङ्ग्रेस हेर्छन्, उता राप्रपा हेर्छन्, रासोपा हेर्छन्। तिमीहरूले पार्टी हेरेर विरोध गर्छौ, तिमीहरूले काम हेरेर गर्दैनौ, तिमीहरूले उसको विचार सिद्धान्त हेरेर गर्दैनौ, पार्टी हेरेर, समर्थन हेरेर आफूले दिएको भोटलाई तिमीहरूले सबै ठाउँबाट चाहिँ बढुवा गर्छौ। नेपाल नबन्नुको कारण यही हो। हिजोको देउबाको त्यो ताम झाम, त्यो सुट बुट, त्यो गाजा बाजा देख्दाखेरि देउबालाई भ्रष्टाचार गर्यो भनेर उनको घर जलाएर, उनलाई कुटपिट गरेर, उनलाई ज्यान जोगाएर सेनाले लगेको होइन कि उन त नेपालका लागि केही स्वर्णिम युगको एउटा तकमा जित्न गएका थिए। त्यो चाहिँ विश्वभरिबाट चाहिँ देउबाले हात पारे। त्यो तकमा हिजो देउबाले सार्वजनिक रूपमा एयरपोर्टबाट नेपाल भित्रेको कारणले गर्दाखेरि पुरा सारा नेपालीहरू प्लेन चढेर, हेलिकप्टर चढेर, सुदूरपश्चिमबाट पनि यत्रा बस बस चढेर देउबालाई स्वागत गर्न गएका हुन्। उता बङ्गलादेशकी हसिना शेख भ्रष्टाचार गरेकै आरोपमा त्यहाँका जनताहरूले लखेटे, भारतले उद्धार गर्यो। अहिलेसम्म भारतमा आश्रय लिएर बसेका छन्। बङ्गलादेशको सरकार, बङ्गलादेशी जनताहरूले अहिले हसिना शेख आयो भने मृत्युदण्ड दिनुपर्छ भनेर कुरिरहेका छन्। हसिना शेखको मर्ने बेला भयो, अहिलेसम्म पनि उनले आफ्नो देशमा मर्नका लागि रहर गरेकी छन्। त्यो देश परिवर्तन हुन्छ। यहाँ सार्वजनिक सम्पत्ति जलाउने, निजी सम्पत्ति जलाउने, गरिब गुर्जाको छोरालाई उस्काएर भिडभाडमा लगेर गोली ठोकाएर माराउने, गरिब जनतालाई दिनभरि र्यालीमा पेल्ने, सत्ता पावर आफूले पाउने, अनि कार्यकर्ता भएको नाउँले पार्टीका भएका सबै पैसाहरू आफ्नो खल्टीमा हाल्ने, अनि भिडभाड ल्याएर फुलमाला स्वागत गरेर यो देशलाई कार्यकर्ता झोलेर केही नेपाली भेडा जनताहरूले नै खाएको छ क्या यो देश। यो देश कहिल्यै बन्दैन भन्थे नि, सतीले सरापेको यो देश कहिल्यै बन्दैन, सतीले सरापेको यो देश कहिल्यै बन्दैन भन्थे नि, हो नै के?
दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो, उहाँले भन्नुभएका शब्द शब्दमा यस्तो पावर छ नि, यति पावरफुल छ कि यथार्थता पनि छ। हेर्नुहोस् त, के देउबाले साँच्चै कुनै ट्रफी जित्न गएका थिए? देशको लागि, राष्ट्रको लागि कुनै विश्वयुद्ध जित्न गएका थिए? होइन नि। उनी त देश छोडेर भागेका थिए अनि जनताले भगाएका थिए। तर तिनै जनताले आज तामझाम बाजासहित यसरी भित्राउँदै गर्दाखेरि लाज लागेन? छि, देश बनाउने, देश बनाउने है। सुन्यो होला, बङ्गलादेशको शेख हसिना अहिलेसम्म पनि इन्डियाको शरणमा बस्नु परेको छ। अझै अहिले चाहिँ बङ्गलादेशमा गए मृत्युदण्ड दिने उनीहरू अझै पनि तत्पर छन् भने हाम्रो देशमा चाहिँ यसरी स्वागत गर्दै गर्दाखेरि छि, तिमीहरूको जिन्दगी भनेको नै तिमीहरूको नेताको चाकरी गरेर नै बित्ने भयो, बितोस्। अनि देश बन्छ? कसरी देश बन्छ? हो, यस्ताहरूले गर्दाखेरि यो देश कहिले पनि बन्न दिएको छैन। अहिले रासपाको सरकारले काम गरिरहेको छ, तर रासपाको सरकारले काम गरौँ भनेर पनि भन्न सकेका छैनन्। यिनीहरूको भित्र मुटु पोलेको छ, गरेको छ भनेर देखि पनि रहेका छन्, तर यिनीहरूलाई भन्न लाज लागेको छ, यिनीहरूलाई भन्न अप्ठ्यारो लागेको छ। यतिका वर्षसम्म हामीले गर्न सकेनौँ, तर बालेन सरकारले अथवा रासपा सरकारले चाहिँ यति महिनामा यत्रो काम गरिरहेको छ भन्न लजाइरहेका छन्। बस यति मात्रै हो। यिनीहरूले जिन्दगीभरि बुझ्ने छैनन्, बुझेर पनि बुझ पचाउने छन्। हो, तिमीहरूले बनाउँछौ देश है, तिमीहरूले बनाउँछौ देश, बनाऊ, कसरी बनाउँदो रहेछौ? तर तिमीहरूले यो देश बनाउनुभन्दा पहिल्यै रासपा सरकारले यो देश बनाउनेछ। तर तिमीहरूको यो हरकत देख्दाखेरि यो देश साँच्चै नबन्ला जस्तो पनि लाग्छ। तर यो देश बनाउनु पर्छ भनेर युवा नेतृत्व, युवा नेताहरू आउनुभएको छ।
जसले रासपाको सरकारले गर्नेछ र गर्न दिनु पनि पर्छ। यो सहज वातावरण हामी आम सम्पूर्ण नेपाली जनताले दिनुपर्छ। दायित्व तपाईँ हाम्रो पनि हो। यदि हामी झोले झ्याम्टै भएर हिँड्छौँ भने त गर्नु केही छैन, तर यदि यो देश बन्नुपर्छ भन्ने सोच हुन्छ भने हामीले पनि यो सरकारलाई काम गर्ने वातावरण दिनु चाहिँ जरुरी छ। उहाँ सीता नेपालीज्यू, सीता नेपालीज्यूका यी शब्द शब्दमा साँच्चै सत्यता पनि छ र यथार्थतामा जुन डुबुल्की मारिरहेका छन् यी शब्दहरू प्रस्फुट भइरहेका छन्। वास्तवमा भन्नुपर्दा सत्य सत्य, असत्य असत्य भन्न सक्ने एकजना चेली हुनुहुन्छ उहाँ सीता नेपाली। तपाईँलाई कस्तो लाग्यो दर्शकबिनहरू? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।